थाहा छ।
तेरो भाइलाई त चट्टै बोको काटे चाहिँ काट्नु पर्ने मासाले चुतियालाई।
तेरै भाइ बहिनी गएर काट्न चट्टै पार।
मलाई यति पीडा दिएको तिमीहरूले, म त कस्तो अब एक दुई दिनमा त हुन्छ नि त मान्छेको होइन, उसको विचार हो जान्न भनेपछि अब मलाई करका पनि हुँदैन, उसको खुसी हो नि त।
Thank you sir, thank you.
Sir अब यहाँ उहाँलाई चाहिँ सोधिदिनु, मलाई नसोध्नु ल। अब होइन नि, यो यस्तो नि भोलि गएर कानुनी कारबाहीमा म नपरौँ होइन, उहाँलाई अन्तिम म सोध्न मात्रै आएको होइन, म सोध्न मात्रै आएको।
तपाईँहरूको
उहाँको विचार के छ के छ सोधिदिनु। म आइज पनि भन्दिनँ, किन आइनस् पनि भन्दिनँ। छोराहरू यत्र यत्र बाघ जस्ता छोरा छन्, आमा ल्याएर पाल्न पाइन्छ? भोलि गएर मिले मतमा हाइहाल्लोमा बोलीचाली हुन्छ पनि त। यत्रो घर व्यवहारै बिगारेर एउटा जुन मेरो छोरी त्यस्तो भएर आयो, उसको अब त्यो कर्म त्यस्तै रहेछ, अब त्यो नभनौँ पनि होइन, अब उसको कर्म जन्मिँदै त्यस्तो लिएर आएकै थियो कि के। छोरीको लैलैमा, आमाको लैलैमा, माइतीको लैलैमा आएर यत्रो मेरो घर कसको लैलैमा हिँड्नुहोस् त होइन, होइन।
म कसैको लैलैमा हिँडेको होइन, म आफै आफै नसकेर म अतिमा चा भएपछि म नसकेर हिँडेको।
अनि तेरी आमा भेट्न किन गइनस् भोजपुर?
गइहरी आएको, गइहरी आइहरी गएँ कि गइनँ मलाई थाहा छ त।
कहाँ गइस्? जान्छस्? गइस् गइस्।
म गइहरी आएको।
तेरी आमा कहाँ गएर मरी मलाई थाहा छ, तेरो ठुलो आमाको छोराकामा गएर मरेछिन् आमा।
आमा दिल्पामा मऱ्यो नि, दिल्पामा मलाई थाहा छ, मलाई थाहा छ।
तेरो भाइलाई त चट्टै बोको काटे चाहिँ काट्नु पर्ने मासाले चुतियालाई।
तेरै भाइ बहिनी गएर काट्न चट्टै पारेर, किन मेरो भाइ बहिनी गएको?
गफ्नु होइन कि तेरो भाइलाई त नि म बरु म चट्टै मेरो काटौँ कि त्यसलाई म काटिदिन्छु।
हेरौँला न,
मेरो घर यति बिगारेछ मासाले चुतिया चोरले।
हेरौँला, देखौँला न, देखिहाल्यो।
यो इन्डियाको आर्मीलाई नि म घोडा चढी चढी हान्छु, हान्छु हान्दिनँ मलाई थाहा छ।
हेरौँला न, देखौँ न, पाइन पनि हुनु पऱ्यो नि।
मासाले चोर कुकुर बोका चुत नागाल्यान्डको घाँस काट्ने चोर वस्तु हेर्ने।
थुप्रै धनी महाजन, धनी महाजन
म अर्का घरमा बनी गर्न गएको छु,
गएको थिइस् मलाई थाहा छ त। अब हिँड्नुपर्छ बाध्यता भयो।
तेरो भुँडी फुटाउन कति गरे गरे दुःख त
अनि मैले त गरिनँ, मलाई त बैकुण्ठमा राखिस् ल्याएर, मैले त के गर्थेँ, मैले त गरिस्।
का कुकुरी बज्याइ छोरी।
तपाईँहरूको मनका कैलो मैले सबै निकाल्ने आजै हो, अहिले नै हो।
भयो त म जाँदिनँ त, म एक जान्न दुई जान्न,
कहिले मैले होइन कि त यो यसको होइन यो साह्रो पुग्छ मेरो पैसा नि।
पुग्छ।
यसका माइत यसका बुइने ज्वाइँले पनि खाएको छ। 16 त्यहाँ 48,000 हुन्थ्यो, 40,000 मटर 8,000 त्यहाँ। त्यसको छोरा आर्मीलाई 4,000, त्यसकी आमालाई 9,000 पैसा त्यो जम्मा गरिदिने, अनि यसका भाइले 9,000 त्यो पैसा सबै मलाई जम्मा गरिदिनु पर्यो।
हगेर मात्रै थाहा छैन हामीलाई भाइ,
ऊ हो त्यही भएर झगडा भएको, कुरै त्यही भएको।
हामीलाई थाहा छैन, हामीलाई सोधेर पनि दिएको छैन, हामीले दिएको पनि देखाएको छैन, हामी जान्दैनौँ,
मैले यत्र यत्र हलभर मैले पैसा तिरेको,
हामी जान्दैनौँ, हामीलाई सोधेर पनि दिएको छैन, हामी जान्दैनौँ, हामी जान्दैनौँ, कसलाई दिएको छ के गरेको छ हामी थाहा छैन।
तैँले घिचिसकिस् अनि कहाँ जाँदा छ? बाख्रा बेचेर मैले गाईमा लाली खर्केलाई बाख्रा बेचेर
लाली खर्के होस् कि लेखी खर्के होस् कि हामी जान्दैनौँ, हामीलाई सोधेर पनि दिएको छैन, सोधी खोजी पनि गरेको छैन।
मेरो बाख्रा लाप्लुप बेचेर चोरको अनुहार गरे मान्छे।
भैँसी चाहिँ 80,000मा बेचेको चाहिँ हो कि होइन? तपाईँले त्यो भैँसी चाहिँ 80,000मा बेचेको हो कि होइन?
कसको भैँसी 1,20,000मा अनि के को 80 मात्रै
ए
होइन? मैले के जुवा खेलेको यसरी? छोराहरूले बिगारेको पैसा मैले तिरेको। यहाँ सोध्नु त, यो आइमेलाई यसलाई सोध्नु त कसरी होइन?
80,000मा भैँसी बेचेको,
मैले बगरमा चरणमा जाँदाखेरि मैले राँगा बेचेर पोहोर ऋण तिरेको, चम्लाएको ज्वाइँ मरेकै छैनन् यी जुके खाडीको।
राँगा त बेच्नुभयो, त्यो भैँसी पछाडि 80,000मा फेरि बेच्नुभयो अरे हो?
कुन चाहिँ भैँसी?
त्यो पछाडिको भैँसी।
यो ललितालाई पैसा दिइनँ त मैले उता कपुरबममा जाँदा
ए होला होला,
कि म त्यो चोरै जस्तो लाग्छ।
होइन सोधेको।
अनि उहाँले त म जान्न, माटो छुन्छु।
अनि माटो माटैमा त छ त, मान्छे त माथि माथि उडेको त छैन।
तपाईँलाई कतिको माया लाग्छ आफ्नो श्रीमती?
माया लाग्थ्यो, एकरो मायाले नहुँदो रहेछ त, दोहोरो माया भए पो हुन्थ्यो।
मन रुन्छ होला बुवाको कहिले श्रीमती?
रुन्छ रुँदैन अब आफ्नै आफ्नै मनमा थाहा छ कि उसको पनि त रुँदो हो नि, म होइन।
म रुँदैन, म जाँदैन, म जाँदिनँ है, म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ।
ए मेरो पनि रुँदैन, ए म पनि खुसी छु, खुसी नै छु म पनि। अँ खुसी नै छु।
भाग्नुभयो नि त उहाँ त जाँदिनँ भनेर जानु।
होइन त पाउँछ कि।
तपाईँले धेरै दुःख दिनुभएछ होइन?
जहिले पैसा माग्छ।
अँ दुःख नै देश हो यो। 45 सालमा छुटेको होइन, 45-46 सालमा कपरसुका आएँ, त्यहाँ सरसमाजलाई सोध्नु, अनि कलकत्ता आएँ त्यहाँ सोध्नु, अनि राते खोला गएँ त्यहाँ पनि सोध्नु, अनि 59 सालमा माइनगर दानाबारी एकमा आएँ, दानाबारी आएँ, दानाबारी 59 सालमा आएको, त्यहाँ सोद्धा पनि हुन्छ। अब पीडा अब मतवालीको छोरो होइन, खाइहालिन्छ अलिअलि त होइन। अब म बाहुनको छोरो, बाहुनले त कति खान्छन् खान्छन्, म अहिले पनि उति परतिर गएर पनि खाइहाल्छु
के भने तपाईँको श्रीमतीले?
होइन। उसको विचार हो जान्न भनेपछि अब मलाई करका पनि हुँदैन, उसको खुसी हो नि त, खुसीका दिन आउनु पर्दैन।
कति महिना भयो चुलोमा आगो नबलेको?
अब त्यस्तै अब 9-10 महिनै भयो नि।
9-10 महिना। आज गल्ती जान्छु भनेको भए तपाईँ लानुहुन्थ्यो आफूले।
अनि कस्तो लान्न नि, बुढी पाउँदा लगिँदैन,
उहाँले त जान्न भन्नुभयो नि त।
उहाँको विचार हो नि। जान्न भन्दै हुनुहुन्छ त मैले बोकेर लाने कुरो भएन। विचार के छ, छोराछोरीको विचार के छ, छोरालाई सोध्नु पर्यो। यो बनगजो कहाँ गयो यहाँ, यो मासाला चुतिया
तपाईँको पहिले लभ म्यारेज हो कि के?
खोइ म्यारिज स्यारिज जानिँदैन थियो, बाबुआमा गएर केटी माग्थे, नौबती बाजा लगेर राँगा काटेर खसी काटेर ढोल बजाएर बाजा बजाएर म बिहे गरेको मैले 42 सालमा। यो आइमेलाई म्यारिज स्यारिज म जानिनँ, तासमा मात्रै म्यारिज हुन्छ अरे भन्थे। ओइ यहाँ आइज, यहाँ आइज, लु नआउने अरे कि मलाई पखालेकै रहेछ कि, त पनि नआइज होइन, त पनि नआइज, तेरो आमा नआओस्, बाउ छ भनेर नसम्झिनु ल। ल कुरो बुझिस्, शरणार्थी भएर जाऊ अब तिमीहरू, मेरो खुसी गर्छु। अब मलाई यति पीडा दिएको तिमीहरूले, म त कस्तो अब एक दुई दिनमा त हुन्छ नि त मान्छेको बुहारी बस्न। यो मेरो भाइ बुहारी, मेरो माइला बडाउको बुहारी, माइला बडाउको छोराको बुहारी, मेरो पनि भाइ बुहारी यी पर।
तपाईँको आफन्ती पनि ल्याउनु भयो अहिले छलफलमा?
अनि उहाँकै घरमा गयो अरे, खाजा खाएर आएको म अहिले।
अहिले भर्खरै खाजा खानुभयो त्यहाँ भाइ बुहारी।
अँ यहाँ बुटाबारीमा। अँ माइलो आएन?
यहाँ हुनुहुन्छ त,
ओहो बक्सर तालिम अनुहार बस खोज्न आएको भेट्दिनँ। तेरो भाउजूलाई गएर सोध उता जा, सोधेको
कति सोध्नु अस्ति सोधेको।
कहाँ हुनुहुन्छ दिदी?
ल बहिनी गएर सोधौँ दिदीलाई, मिलाउँ कुरो, बुढाबुढी मिलाइदिनुपर्छ।
होइन भने अर्को बहिनी पो ठिक गऱ्यो भने छ
के भन्नुभयो दाजु? भित्र जानुभयो नि दाजु, भित्र जाँदा के भन्नुभयो?
होइन, बोलिनन्, छैनन् त्यहाँ, छैनन्।
हाँ, बोल्नु भएन?
अँ
बोलेनन्? किन नबोलेको?
खोइ खोइ देख्थिनँ अर्काको कोठामा पनि जान।
अस्ति तल कोठामा हुँदाखेरि मैले गएर सोधेको होइन।
अँ तल बुटाबारीमा अस्ति एकचोटि नि म मान्छेको मात्रै व्यापार गर्दिनँ कि, खसी बाख्रा वस्तु हाँस परेवा सबै गरिदिन्छु। खुकुरी यो इलाका मुनतिर खुकुरी लिएर आएको थिएँ, दुईवटा खुकुरी 4500मा हजुर।
दाजु।
अनि यही दोकान रहेछ त्यहाँ, मेरो ठुलो बुवाको छोरा यहाँ पर बुटाबारीमा थियो। अनि भाइ यहाँबाट त पर सरे, स्टाफ चोकमा सरे भने खुकुरी लिएर आएको थियो, काट्न आयो भनेर आमा चाहिँ भगाइ गइछ। म त मान्छे काट्न पो आएछु। मैले जाने बित्तिकै त्यही दिन लाने बित्तिकै खुकुरी बेचेँ, एउटा यो सुरुङमा बस्ने केटालाई बेचेँ, एउटा माथि चौरासी बस्ने केटालाई बेची गएँ।